106मा छ, नेपालले जापानसँग दैत्य सम्बन्ध कायम गरेको 1956 जुलाई 28मा हो। 107, 106 पछि 107, डायनासोर जिउँदो छ कृतिका लेखक विमल निभा। 108, अर्थमन्त्री डाक्टर युवराज खतिवडाले देशको आर्थिक स्थितिको क्षेत्र श्वेतपत्र सार्वजनिक गरेका 2074 चैत्र 16 गते। 109, मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार 2074बाट सम्मानित कमल कोइराला। 110, घडीको सुई जस्तै घुम्ने ग्रह शुक्र। 111, युरोपोल प्रहरी सङ्गठनसँग सम्बन्धित छ। त्यसै गरी उत्तम शान्ति पुरस्कार 2074 विजेता रविन्द्र समीर। अफ्रिका महादेशको घाँसे मैदानलाई बेल्ट। अन्तर्राष्ट्रिय भ्रष्टाचार दिवस जनवरी 26। कृषि विकास बैङ्कको स्थापना 2024 माघ 7 गते। गेहडी नाच माझीमा। त्यसै गरी विवाहपछि श्रीमतीको घरमा श्रीमान गएर बस्ने चलन कोचे राजवंशीमा। कालिङ तामाङ जातिको प्रसिद्ध बाजा हो। बालकुरा बरामो जातिको भाषा हो। मलाह जातिको कुलदेवता दयाल सिंह हो। विवाहमा दुलाहाका बाबु जन्ती नजाने चलन रहेको जाति चाहिँ दनुवार हो। चुट्का जुन जातिको लोकप्रिय गीत हो? चुट्का कुन जातिको लोकप्रिय गीत हो भन्दाखेरि चाहिँ दराई। यार्तुङ पर्व मनाउने जाति चाहिँ बाह्र गाउँले। सौका भनेर चिनिने जाति ब्यासी। निम्न जातिहरूको मुख्य वासस्थान ब्यासीको दार्चुला, छितारीको उदयपुर, नटको सर्लाही, त्यसै गरी बनकरियाको चाहिँ मकवानपुर, दुराको लमजुङ, दराईको तनहुँ, जिरेलको दोलखा, किसानको झापा, बरामुको गोर्खा। त्यसै किरातेश्वर महादेवलाई आफ्नो पूर्वज मान्ने जाति चाहिँ सुनुवार हो। पन्जाबी भनेर चिनिने जाति चाहिँ सिख हो। बकुल्लाको शिकार गर्ने जाति कुन हो भने कडौरी हो। सतार जातिका महिलाले लगाउने पोसाक फालाहन्दा हो। त्यसै गरी बच्चाको नाइटो झरेको दिन सुत्केरी चोख्याउने र न्वारान गर्ने चलन चाहिँ धिमाल। पाठीको बलि दिई भङ्गेर पूजा गर्ने चलन रहेको जाति चाहिँ दुरा। भटमास र अदुवालाई पवित्र वस्तु मान्ने जाति पहरी। घन्टी बजाउँदा उत्तानो परेर बजाउने जाति डोल्पो। मोहरबा नृत्य चाहिँ थारू जातिसँग सम्बन्धित छ। थोमाङ्वा भन्नाले चाहिँ राई जातिले गर्ने श्राद्ध हो। सबैभन्दा बढी सगरमाथा आरोहण 22 पटक गर्ने व्यक्ति चाहिँ कामरिता शेर्पा। अन्तिम पटक चाहिँ आरोहण गर्ने 2075 जेठ 2 गते हो। क्षेत्रफलका हिसाबले दोस्रो ठुलो ग्रह शनि। नेपालमा वन्यजन्तुको डिएनए परीक्षणमा सुरुवात खुमलटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशालाबाट हो। वरिष्ठ सङ्गीतकार चन्द्रराज शर्माको निधन 2074 पुस 6 गते। गोकुलेश्वर विमानस्थल रहेको जिल्ला चाहिँ दार्चुला। वैदेशिक सहयोगमा सञ्चालित नेपालको पहिलो कार्यक्रम त्रिभुवन ग्रामीण विकास कार्यक्रम। त्यसै गरी कविहरूको देश भनेर चिलीलाई। 24औँ कोपा हुने पोल्यान्डमा। माइक्रोनेसिया टापु समूह प्रशान्त महासागरमा रहेको छ। चिरै भज पर्व मनाउने समुदाय थारू। धर्म कचहरीको स्थापना गर्ने जङ्गबहादुर राणा। नेपालको इतिहासमा एक वीराङ्गनाको रूपमा चिनिने राजेन्द्र लक्ष्मी। संयुक्त राष्ट्र सङ्घको सूची अनुसार भूपृष्ठ राष्ट्रको सूचीमा रहेका राष्ट्र 31वटा। तिब्बत र गोर्खा जोड्ने नाका रोइला नाका। साहित्यकार मन ब्राजिकाको निधन 2074 माघ 19 गते। महर्षि वेदव्यासको अर्को नाम द्वैपायन। त्यसै गरी नेपालको सबैभन्दा ठुलो स्तूप बौद्धनाथ। आर्य सभ्यताको अर्को नाम वैदिक सभ्यता। पाटन 5 स्तूपको निर्माण मित्रसेनले गरेका हुन्। भगवान बुद्धको मृत्यु पश्चात बुद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ मूल श्रावस्ती विनय। धान खेतीका लागि आवश्यक तापक्रम 25 डिग्रीदेखि 32 डिग्री सेल्सियससम्म हो। चियाका लागि चाहिँ नि चिया क्याम्बिलिया फ्यामिली उखु, त्यसै ग्रास फ्यामिली भन्छ यसलाई, ग्रास फ्यामिली। रेशमदार वस्तुहरूको व्यवसायीकरण एवं विकास गर्ने उद्देश्यले प्राकृतिक रेशाजन्य वस्तु विकास केन्द्रको स्थापना पर्वतमा। नेपाल रबर खेतीको सुरुवात झापा 2047मा। नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन विक्रम सम्वत 1993। एकद्वार समितिको संयोजक उद्योग विभागको महानिर्देशक हुने व्यवस्था छ। निम्न सार्वजनिक संस्थानहरू कुन क्षेत्रमा पर्दछन्? नेपालमा नेपाल खाद्य संस्थान व्यापारिक क्षेत्र, नेपाल औषधि लिमिटेड औद्योगिक क्षेत्र, नेपाल कन्स्ट्रक्सन कम्पनी कन्स्ट्रक्सनल प्रणाली कन्स्ट्रक्सन कम्पनीले भने यो सेवा क्षेत्रमा पर्छ। जलविद्युत लगानी तथा विकास कम्पनीले वित्तीय क्षेत्र, नेपाल खानेपानी संस्थान जनउपयोगी क्षेत्र, ग्रामीण आवासीय कम्पनीले सामाजिक क्षेत्र। नेपालको तयारी पोसाकको सबभन्दा ठुलो अन्तर्राष्ट्रिय बजार अमेरिका। नेपाल व्यापार एकीकृत रणनीति 2010ले तुलनात्मक लाभका वस्तु तथा सेवाको प्राथमिकता 19वटा र कृषिजन्य र सेवाजन्य 7-7वटा र औद्योगिक वस्तुको चाहिँ 5वटा गरेको थियो। नेपालले सर्वप्रथम बिपा सम्झौता गरेको देश चाहिँ फ्रान्ससँग हो। डब्लुटीको सर्वोच्च अङ्ग चाहिँ मन्त्री स्तरीय सम्मेलन हो। डब्लुटिओको ब्लू बक्स भन्नाले चाहिँ कृषि क्षेत्रको अनुदान हो। निमको पेटेन्ट राइट लिने कम्पनी चाहिँ डब्लुआर ग्रेस हो। त्यसै गरी माराकेश सम्झौतालाई डब्लुटीले स्थापना गर्ने सम्झौताका रूपमा चिनिन्छ। डब्लुटीको संस्थापक सदस्य राष्ट्र चाहिँ 124वटा छ। विश्वको सबैभन्दा ठुलो नोबेल पुरस्कार प्रदान गर्न थालिएको चाहिँ सन् 1901देखि हो। स्मार्ट गोरखापत्र चाहिँ 2018को औपचारिक शुभारम्भ 2074 फागुन 2 गते भएको थियो। भिजन लाइफ मिलेनियम योजना पर्यटनसँग सम्बन्धित छ। त्यसै गरी ब्रिक्स बैङ्कको स्थापना चाहिँ सन् 2014 जुलाई 15मा भएको थियो। 110 किलोवाट विद्युत उत्पादन क्षमताको वायु सौर्य ऊर्जा प्रणालीको स्थापना सिन्धुलीको हरिहरपुर गढीलाई मानिन्छ। सबैभन्दा धेरै पटक नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति चाहिँ अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटी हो। संस्था चाहिँ सबभन्दा धेरै पटक नोबेल पुरस्कार प्राप्त गर्ने संस्था चाहिँ नि अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटी हो। त्यसै एसियाको अपरेसनल डायलग एसिडीको स्थापना 2002 जुन 18, नेपाल 2016 मार्च 10मा एसिडीको सदस्य बनेको थियो। त्यसै चरखा प्रचारक रोग लगाउने राणा प्रधानमन्त्री चाहिँ भीम शमशेर हुन्। अनि रेमन म्यागासेस पुरस्कारबाट सम्मानित हुने पहिलो व्यक्ति चाहिँ महेन्द्र चन्द्र रेग्मी हुन्। नेपालमा जनजाति विकासका लागि ल्याएको पहिलो कार्यक्रम चाहिँ प्रजा चेपाङ विकास कार्यक्रम हो। सिटिभिटीको पुरा रूप चाहिँ Council for Technical Education and Vocational Training हो। विश्वकै सबैभन्दा लामो रेल सुरुङ मार्ग चाहिँ स्विजरल्यान्डको गोभार्ड बेस टनेल हो। विश्वको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय संस्था चाहिँ विश्व ब्याङ्क हो। सानो गोसाइकुण्ड भनेर चिनिने चाहिँ पोखरी चाहिँ महादेव पोखरी भक्तपुर हो। विश्व काष्ठ दिवस चाहिँ मार्च 21। स्काइल्याब सूर्यको अध्ययन गर्ने पहिलो अन्तरिक्षयान। संसारमा सबैभन्दा बढी ताल भएको देश क्यानाडा। बेडल र रोस समुद्र हुन्। पञ्चायती प्रथाको सुरुवात गर्ने चाहिँ अंशुवर्मा हुन्। कर्कप्याट्रिक कसको शासनकालमा नेपाल आएका थिए भन्दाखेरि बहादुर शाह। विश्वमा सबैभन्दा बढी मुस्लिम धर्मावलम्बी भएको देश इन्डोनेसिया हो। हितुवार पर्व मनाउने जाति चाहिँ ब्यासी हो। 1961 अप्रिल 29मा स्थापना भएको वन्यजन्तु कोषको प्रधान कार्यालय चाहिँ ग्लान्डमा रहेको छ। ग्लान्ड स्विजरल्यान्डमा रहेको छ। त्यसै गरी वज्रयोगिनीको रथयात्रा चलाउने चाहिँ अमर मल्ल हुन्। त्यसै गरी लिच्छवी कालमा पिण्डकले मालपोत जनाउँछ, पिण्डकले चाहिँ नि। त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना 2014 असार 9 गते हो। पहिलो कृषि गणना गरिएको चाहिँ विक्रमसम्म 2018 हो। रामसार सूचीमा सूचीकृत पहिलो सिमसार क्षेत्र चाहिँ कोशी टप्पु हो। 17 डिसेम्बर 1987मा सूचीकृत थियो। अफ्रिकाको मुटु भनेर चिनिने देश चाहिँ बुरुन्डी हो, बुरुन्डी। देश दिगो विकास लक्ष्य अनुसार लक्ष्य नम्बर 10मा रहेको लक्ष्य देशीय र अन्तर्राष्ट्रिय असमानता घटाउने हो। त्यसै गरी नेपालमा निःशुल्क स्वास्थ्यको सेवाको सुरुवात चाहिँ 2064 माघ 1 गतेबाट। प्रसिद्ध पुस्तक चोकर बालिका लेखक चाहिँ रविन्द्रनाथ ट्यागोर हुन्। त्यसै गरी निम्न सङ्गठनमा प्रधान कार्यालय कहाँ छ? विश्व जलवायु सङ्गठन WMO भन्छ, जेनेभा स्विजरल्यान्डमा छ। विश्व पर्यटन सङ्गठन चाहिँ UNETO भन्छ, म्याड्रिड स्पेनमा छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन चाहिँ सङ्घ ICAO Montreal Canada. त्यसै गरी अन्तर्राष्ट्रिय हुलाक सङ्घ UPU भनेको बर्न स्विजरल्यान्डमा छ। त्यसै गरी यो सशस्त्र प्रहरीको स्थापना भन्छ 2058 कार्तिक 8 गते हो। त्यसै गरी ISO 5000 ऊर्जा, ISO 500 ऊर्जा व्यवस्थासँग सम्बन्धित छ। त्यसै गरी हवाईजहाज दुर्घटनाको कारण पत्ता लगाउन प्रयोग गरिने आधुनिक वैज्ञानिक उपकरण ब्लू बक्समा दुईवटा उपकरण प्रयोग गरिएको हुन्छ, ती हुन् FDR र CBR हैन, CVR। आधुनिक कवि भनेर गोपाल प्रसाद रिमाललाई चिनिन्छ। नेपालको पहिलो महिला मेयर कान्तिका सिजुवाल हुन्, कान्तिकी सिजुवाल। चन्दनाथ नपा। त्यसको स्क्रब टाइपस रोग सर्वप्रथम देखा परेको देश जापान। पाठ्यक्रम विकास केन्द्रको स्थापना 2028 भदौ 5। अन्तर्राष्ट्रिय न्यायालयमा रहने न्यायाधीश चाहिँ 15 जना। नेपाल ब्रिटेन दिगो तथा मैत्री सन्धि चाहिँ 1913 डिसेम्बर 21मा। विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ थ्री गर्जेज चीन। नेपाल र चीन बीच पारवहन सम्झौता चाहिँ 2016 मार्च 21मा। 12मा परम केपी ओलीद्वारा एसइजीको शिलान्यास 2074 चैत्र 28 18 गते। त्यसै गरी सामाजिक सञ्जाल, यो सामाजिक सञ्जाल सगुनका संस्थापक चाहिँ गोविन्द गिरी हुन्। सगुनका संस्थापक